दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, जडीबुटीमा चल्यो गोली, आखिर किन चल्यो त? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। महामन्त्री शाह भन्छन् ढुक्क हुनुहोस्, देश बनाउँछौँ। स्वर्णिमको बजेट देश र जनताप्रति ठुलो धोका, आखिर कसलाई खुसी पार्न खोजियो? आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। बोराभित्र पोको पारेको भेटियो महिलाको शव, पहिचानका लागि प्रहरीको आग्रह। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पतालमा भर्ना। प्रहरीको नयाँ सचेतना शैली, सामाजिक सञ्जाल ट्रेन्ड पछ्याउँदै कारबाही, तर किन हुन्छ आलोचना? दर्शकवृन्द, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम वर्षाको सम्भावना, तराईमा भने हुरी चल्ने चेतावनी। एसियाली छनौट पुरुष र महिला क्रिकेट टिम अहिले चीनसँग प्रतिस्पर्धा गर्दै र फुट्न लागेकै हो त राप्रपा? आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँको जडीबुटीमा प्रहरीले चलायो गोली। जडीबुटी स्थित रोयल पार्टी प्लेस नजिकै जिल्ला प्रहरी परिसर काठमाडौँ टोलीले गोली प्रहार गरेर एकजना लुटेरालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ भद्रकाली घर भएका गणेश कार्की रहेका छन्। उनको बायाँ खुट्टामा गोली लागेको छ। जडीबुटी प्रहरीसँग मुठभेड हुँदा जवाफी कारवाही गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँ एसपी पवन भट्टराईले बताएका छन्। उनले भने जवाबी कारवाहीका क्रममा हाम्रो एकजना प्रहरी कर्मचारी पनि घाइते भएका छन्। दर्शकवृन्द, लुटपाटमा संलग्न कार्कीलाई उपचारको लागि ट्रामा सेन्टरमा लगिएको छ। प्रहरी कर्मचारीको कान्तिपुर अस्पतालमा उपचार हुँदैछ। शनिबार दिउँसो सुकेधारामा कार्की र अर्का युवक एकजना महिला आँखामा खुर्सानीको धुलो छर्केर सिक्री लुट्न भएका थिए। उनलाई खोज्ने क्रममा जडीबुटी जम्का भेट भएको प्रहरीले दावी गरेको छ। लुटपाटमा संलग्न अर्का आरोपी विष्णु गुरुङलाई पनि प्रहरीले पक्राउ गरेको छ। गोली प्रहारबाट घाइते भएका कार्की जेनजी आन्दोलन हुँदा भदौ 24मा केन्द्रीय कारागारबाट भागेका थिए। उनी डाका चोरी मुद्दामा जेल परेका थिए। केही समय अघि उनले कपनमा प्रहरीले समेत खुर्सानीको धुलो छर्केर फरार भएको प्रहरी अधिकृतहरूले बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पताल भर्ना भएका छन्। उनलाई ज्वरो तथा रुवाखोकी बढेपछि आज बिहान ललितपुर स्थित मेडिसिटी अस्पतालमा भर्ना गरिएको निजी सचिव गोविन्द आचार्यले जानकारी दिएका छन्। संयोजक दाहाललाई टाइफाइडको लक्षण देखिएपछि अझै केही दिन अस्पतालमै राखेर उपचार गरिने उनले बताएका छन्। दर्शकवृन्द, अर्थमन्त्री स्वर्णिम वाग्ले नेपालको अर्थतन्त्र जग बलियो बनाउन र मुलुक निर्माण प्रस्थान बिन्दु हुने गरी बजेट ल्याउन सकेनन्, बरु ठूलो अवसर गुमाएका छन्। ख्यातिप्राप्त अन्तर्राष्ट्रिय विश्वविद्यालयमा पढेका र राष्ट्रिय योजना आयोगको लामो अनुभव भएका उनी मुलुकको वास्तविकता बुझ्न असफल मात्र भएनन्, उनको बजेट त चन्द्र ढकाल, विदुषी राणा र सुरज वैद्य जस्ता मुठीभर व्यापारी घेराबन्दीबाट माथि उठ्न सकेन। उनको बजेट वक्तव्य न त महत्वाकांक्षी योजना छ, न त जनताको जीवन परिवर्तन ल्याउने कार्यक्रम। केही व्यापारी, विदेशी शक्ति र कर्मचारीले खुसी पार्न मात्र उनको बजेट केन्द्रित भएको देखिएको छ। पेट्रोलियम पदार्थ मूल्यवृद्धि र अभावबाट बच्न 2 दिन सार्वजनिक बिदा दिने यही सरकारले विद्युत प्रयोगकर्ताको थाप्लामा थप करको भार थोपारेको छ। दर्शकवृन्द, उनले कसको हितमा यो निर्णय गरे स्पष्ट छ। उनले नेपालको विद्युत नेपालमै महँगो बनाएर सस्तोमा भारतलाई बेच्ने योजना अघि बढाएका छन्। विद्युतीय गाडीको बजार बढेर नेपालमा हरित अर्थतन्त्रको आशा जागेको थियो, तर स्वर्णिम एकै झड्का विद्युत बिल र इभी दुवैमा ठूलो कर लगाएर मुलुकलाई पेट्रोलियमको प्रदूषण आयात र भारतको मुख ताक्न बाध्य पारेका छन्। दर्शकवृन्द, नेपाल जलस्रोत धनी तर स्वदेशी ऊर्जा प्रयोगलाई प्रोत्साहन गर्नुको सट्टा विद्युत प्रयोगकर्तालाई करको भार हाल्नु भनेको आफ्नै प्राकृतिक स्रोत उपयोगबाट जनतालाई निरुत्साहित गर्नु हो। इभीमा करको भार थोपारेर स्वर्णिम स्पष्ट रूपमा केही व्यापार र भू राजनीतिक शक्तिहरूको चलखेलमा प्रयोग भएका छन्। ग्रिन इनर्जी प्रवर्धन गर्नुपर्नेमा उल्टो इभीलाई निरुत्साहित गरिएको छ। बजेटको आकार बढाउन आय स्रोत देखाउन मात्र यो गरिएको भए स्वर्णिमले तत्काल सच्याउनुपर्छ, तर जानी जानी कसैको उद्देश्य पुरा गर्न सघाएको हुन् भने उनी यो निर्णय लागू गरेरै छाड्ने छन्। सरकार आफूले नाफा लिएर बेचेको विद्युतको खपत बढ्दा भ्याट लगायत जनताको ढाड सेक्नु कुनै हालतमा औचित्यपूर्ण छैन। जलविद्युतलाई आयात प्रतिस्थापन र उत्पादनशील क्षेत्रमा अधिकतम प्रयोग गर्ने प्रेरित गर्नुपर्ने थियो। दर्शकवृन्द, यो सरकारमा राष्ट्र र जनताप्रति चेतना छ भने तुरन्त विद्युतीय भ्याट फिर्ता गरोस्, जनताको हितमा निर्णय गरोस् र स्वदेशी ऊर्जाको सम्मान गरोस्, नभए इतिहासले कटघरामा उभ्याउने छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पछिल्लो समय नेपाल प्रहरीले सडक अनुशासन कायम गर्न र ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कारबाहीको दायरामा ल्याउन अपनाएको शैलीले सामाजिक सञ्जालमा चर्चा बटुलेको छ। परम्परागत रूपमा जारी गरिने प्रेस विज्ञप्ति र सूचनासँगै प्रहरीले अहिले सामाजिक सञ्जाल मिम ट्रेन्ड र युवा पुस्ताले रुचाउने एडिटेड भिडियोको प्रयोगलाई तीव्रता दिएको छ। सडकमा जोखिमपूर्ण स्टन्ट गर्ने, चर्को आवाज निकाल्ने वा ट्राफिक नियम मिच्ने पक्राउ गरेपछि उनीहरूले नै आफ्नो गल्ती स्वीकार गर्दै अरूलाई सचेत गराएको भिडियो नेपाल प्रहरीको आधिकारिक एकाउन्टबाट सार्वजनिक हुन थालेका छन्। दर्शकहरू, राजधानीको व्यस्त सडकमा मोटरसाइकल ह्यान्डल छोडी सुतेर स्टन्ट गर्ने चालक होस् वा बुलेट बाइकमा चर्को ध्वनि निकाल्दै सडकमा उच्छृङ्खल गतिविधि गर्ने चितवनका राजनीति श्रेष्ठ यस्ता घटना भिडियो भाइरल हुने बित्तिकै प्रहरी सक्रिय भई कारबाही अघि बढाउने गरेको छ। बागमती प्रदेश 02023 प 2884 नम्बरको मोटरसाइकल चालकको भिडियो सार्वजनिक भएपछि प्रहरीले उनलाई कालीमाटी नियन्त्रण लिएको थियो। कारबाहीपछि गल्ती स्वीकार गर्दै ती चालकले भनेका छन्, मैले गरेको कार्य ट्राफिक नियमको उल्लङ्घन हो। यसले आफ्नै ज्यान र अन्यको सुरक्षामा पनि खतरा पुर्याउँछ। आइन्दा म यस्तो कार्य गर्दिनँ र अरूलाई पनि यस्तो नगर्न अनुरोध गर्छु। त्यसै गरी चितवन श्रेष्ठ पनि आफ्नो भिडियोमा भनेका छन्, मैले स्टन्ट गरेको भिडियो कसैले खिचेर हालेको रहेछ। प्रहरीले मलाई कार्यालयमा ल्याएर सम्झाइ बुझाइ गर्नुभयो। म सबैले के भन्न चाहन्छु भने कसैले पनि यस्तो स्टन्ट नगरौँ। ध्वनि प्रदूषण गरेर सडक नियम उल्लङ्घन गरेको आरोपमा विवादित भल्गर राजकुमार तामाङ पक्राउ परे। सामाजिक सञ्जालमा भिडियोमा प्राप्त भएपछि सीसीटिभीबाट खोजतलास गरी तामाङलाई पक्राउ गरेको प्रहरीले भनाइ छ। सो भिडियो तामाङले भनेका छन्, मैले गल्ती गरेका थिएँ, चिटको भागीदारी छु म, सीसीटिभी क्यामेराले क्याप्चर गरेको रहेछ, आइन्दा यस्तो गर्दिनँ। सबैले यसरी यस भिडियोमा पनि प्रहरीले ट्रेन्डिङ मिम साउन्ड प्रयोग गरेको देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा शीर्ष नेताले पार्टीसँग निर्माण जुट्न नेता कार्यकर्ताहरूको आह्वान गरेका छन्। महामन्त्री धमला शमशेर राणाले पार्टी फुटाउने तयारी गरेको चर्चा चलेको बेला राप्रपा 3 जना पूर्व अध्यक्ष र नेता तथा कार्यकर्ताहरूले यस्तो आह्वान गरेका छन्। राप्रपाको पूर्व अध्यक्षहरू पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहन र कमल थापाले शनिबार संयुक्त विज्ञप्ति निकालेर सङ्गठन निर्माण जुट्न आह्वान गरेका छन्। गत निर्वाचन हामीले अपेक्षाकृत सफलता प्राप्त गर्न सकेनौँ, तर पार्टीलाई सुदृढ गर्दै सशक्त कार्ययोजनाका साथ अघि बढ्न सक्यो भने छिटो अवधिमा अप्रत्याशित सफलता हासिल गर्न सक्छौँ। हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना गर्न सक्छौँ, विज्ञप्तिमा भनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्य उज्जवल छ, तसर्थ वर्तमान अवस्थाबाट कति पनि विचलित नभई सङ्गठन निर्माणमा जुट्न हामी सम्पूर्ण साथीहरू हार्दिक आह्वान गर्दछौँ। महामन्त्री राणा पद परित्याग गरेको घोषणा गरेर नयाँ पार्टी गठन तयारी लागेको बताइएको छ। आन्तरिक कलह कारण बढिरहेको पार्टी विभाजन जोखिम रोक्न 3 जना पूर्व अध्यक्षहरूले चिन्ता व्यक्त गर्दै एकजुट हुन आह्वान गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, एसियाली गेम छनौट अन्तर्गत आइतबार नेपाल पुरुष र महिला क्रिकेट टिमले एउटै समयमा चीनसँग प्रतिस्पर्धा गर्दैछन्। पुरुष टिमको पहिलो खेल सिङ्गापुर हुँदैछ भने महिला छनौटको अन्तिम अर्थात् तेस्रो स्थानका लागि हुन लागेको खेल मलेसियामा हुँदैछ। एसियन गेम्सको छनौट चरण पार गर्न नेपाली महिला टिमले आजको खेल जित्नै पर्ने दबाब छ। सेमी फाइनलमा मलेसियासँग पराजित भएर एक खेल अगाडि गेम्सबाट छनौट हुने अवसर गुमाएको नेपाली महिला टिम तेस्रो स्थानका लागि चीनसँग प्रतिस्पर्धा गर्नु परेको छ। टस जितेर चिनिया महिला र पुरुष दुवै टिमले फिल्ड रोजेपछि नेपाली दुवै टिमले सुरुमा ब्याटिङ गर्दैछन्। पुरुष टिमले भने पहिलो खेल खेल्न लागेको दुई समूह रहेको प्रतियोगिता शीर्ष दुई दुई टोली एसियाली खेलकुदका लागि छनौट हुनेछन्। नेपालको समूह चीन र मलेसिया रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। झापाको दमक नगरपालिका 10 सेतुमारी क्षेत्रमा रहेको रतुवा खोलाको पुलमुनि बहेको पानीमा एक अज्ञात महिलाको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय झापाले जारी गरेको प्रेस विज्ञप्ति अनुसार सोमबार बिहान करिब 11 बजे उक्त शव फेला परेको हो। शव नाम थरपत्तर नखुलेको अन्दाज 30-32 वर्षीय महिलाको रहेको प्रहरीले जनाएको छ। शवको प्रकृति हेर्दा करिब 2-3 दिन अघि मृत्यु भएकी जस्तो देखिने प्रहरीको अनुमान छ। बोराभित्र पोको पारेको अवस्थामा भेटिएको शव प्रहरीका अनुसार उक्त शव रातो भेस्ट लगाएको अवस्थामा सेतो प्लास्टिकको बोराभित्र पोको पारेर फालिएको जस्तो अवस्थामा भेटिएको थियो। घटनाको जानकारी प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय दमकबाट प्रहरी टोली खटी घटनास्थलसम्म अनुसन्धान भइरहेको छ। हालसम्म मृतकको पहिचान खुल्न नसकेर शनाखत समेत नभएकाले मृतकलाई चिन्न सक्ने अभिभावक, आफन्तजन, साथीभाइ वा सर्वसाधारण नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न प्रहरीले अनुरोध गरेको छ। दर्शकवृन्द, अनुसन्धान सहयोग पुर्याउन जिल्ला प्रहरी कार्यालय झापा तथा सम्बन्धित प्रहरी कार्यालयहरूमा जानकारी दिन समेत आग्रह गरिएको छ। मृतकको बायाँ हातमा ट्याटु रहेको फोटो समेत सार्वजनिक गरिएको छ, जसबाट पहिचान सहयोग पुग्ने विश्वास प्रहरीले लिएको छ। दर्शकवृन्द, घटनाबारे थप अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ।